नमस्कार। नेपाल ट्रेड युनियन महासंघ जिफोनसँग आबद्ध नेपाल सफाई कर्मचारी युनियनको स्थापना दिवसको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। काठमाडौँ उपत्यकामा सफाई क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सङ्गठित गर्ने अभियान 2036 सालदेखि नै नेपाल स्वतन्त्र मजदुर युनियन मार्फत भएको थियो। 10 वर्षपछि 2047 साल असार 1 गते नेपाल स्वतन्त्र सफाई मजदुर युनियनको छुट्टै राष्ट्रिय ट्रेड युनियन सङ्घको रूपमा जिफोन्टले स्थापना गरेको हो। जति बेला यस क्षेत्रको आन्दोलन सुरु भयो त्यो समय खास जातीय समुदायका मात्र यो क्षेत्रमा क्रियाशील थियो। त्यो बेलाको श्रम संसार र हालको श्रम संसार निकै परिवर्तन भइसकेको छ। श्रमको परिभाषा फेरिएको छ, श्रम आन्दोलनको परिभाषा फेरिएको छ, प्रविधिको विकासले काम गर्ने शैलीमा परिवर्तन भएको छ। आज यो क्षेत्रमा सबै जात, जाति, धर्म, संस्कृतिका मान्छे संलग्न भएको पाउँछौँ। तसर्थ बदलिएको समयमा ट्रेड युनियन आन्दोलनलाई पनि समय सापेक्ष अगाडि बढाउनु आजको आवश्यकता हो। म यस युनियनको स्थापना दिवसको सन्दर्भमा युनियनले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्दै आगामी दिनमा परिवर्तित समय अनुकूल युनियन आन्दोलनलाई पनि समय सापेक्ष अगाडि बढाउँदै मर्यादित रोजगारीका लागि अगाडि बढ्न स्थापना दिवसले प्रेरणा मिलोस्। सबैमा हार्दिक शुभकामना दिन चाहन्छु। प्रिय साथीहरू, मलाई गर्व छ नेपाल ट्रेड युनियन महासङ्घ जिफोनको स्थापना यसै युनियनको संस्थापक अध्यक्ष कमरेड प्रकाश नेपालीको घरमा भूमिगत रूपमा गठन भएको यही महासङ्घको नेतृत्वमा सफाई क्षेत्रमा बालश्रम उन्मूलन, अनौपचारिक तथा औपचारिक कक्षा सञ्चालन तथा शिशु स्याहार केन्द्र जस्ता थुप्रै कार्यक्रमहरू मार्फत यस क्षेत्रका श्रमिकहरूको चेतना अभिवृद्धि गर्दै सङ्गठन विस्तार गर्न मद्दत मिलेको थियो। स्थापनाको समयदेखि नै राष्ट्रिय स्तरमा जिफोनसँग आबद्ध रहँदै आएको यो युनियन 2060 सालदेखि अन्तर्राष्ट्रिय ट्रेड युनियन आइसिएम हुँदै हाल इन्डस्ट्री अलमा आबद्ध भई क्रियाशील रहँदै यस सङ्गठनले सफाई क्षेत्रमा कार्यरत श्रमिकहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा र मर्यादित रोजगारी सहितको कार्यस्थल निर्माणका लागि आवाज उठाउँदै आएको छ। प्राप्त उपलब्धिहरूको रक्षा र थप प्राप्तिका लागि सङ्घर्ष गर्नु हाम्रो बाध्यता हो। तसर्थ यस क्षेत्रमा रहेका चुनौतीहरूलाई सामना गर्न स्थापना दिवसले थप प्रेरणा मिल्ने विश्वाससहित मर्यादित कामको आन्दोलनमा जिफोन्ट सधैँ अग्रभागमा रहेर साथ सहयोग रहने प्रतिबद्धता जनाउँदै पुनः स्थापना दिवसको हार्दिक शुभकामना। धन्यवाद।